गर्ने बेलामा त्यो जस्तै छ, मलाई यो जिन्दगीले कहाँ पर त्यस्तै छ।
अनि सुरुत्तै परेको छ क्या, मुनि मुनि खुट्टा र माथि थाहै एउटै छ ल हेर्नु त।
छाती अनि छाती पनि छैन,
छाती बरु त उसैको छ ठुलो बरु।
भयो भयो भयो, के के अर्काको जे पाए त्यही। तपाईँलाई चाहिँ त्यो छाती के के सबै हेर्नु मन के अर्काको।
छैन त नभएको कुरा त हेर्नु परेन, नभएको कुरा त हेर्नु परेन त। छैन त नभएपछि छ भए पो छ भन्नु त, नभएपछि छैन भन्नु परेन। कस्तो कुरा गरिन्छ, छैन त त्यहाँ छाती नै छैन त्यसलाई होइन।
छैन नि हौ केही पनि बिचरा हो।
पातलो पातलै केटी भयो भने छाती त हुन्छ नि त यार, बत्ती भित्रबाट लगाउने के के लगाउने ठुलो देखिहाल्छ नि त्यो त।
त्यो पनि त्यही लगाएर होला ठुलो भएको, अलिअलि देखेको पनि।
लगाउँदैन दाइ, कहाँ लगाउँछ त्यो, भए पो लगाउँछ त, हुने मान्छेले पो लगाउँछ, नहुने मान्छेले कसरी लगाउँछ?
अब सेवा हाले मात्रै हो।
बेलुन फुलाए मात्र हो। देशको हालत र मेरो हालत वर्तमान देख्छु त गुड नाइट। ल ल सुत सुत।
जेपिटी टपिक होइन, उसको रूपको वर्णन गरेको हो क्या हामीले।
रुसा 20 दिएको छ मलाई त आमामा विदेशबाट त गिफ्टै गिफ्ट आउने भएको छ, लकी भयो यार।
होइन त, यी मुखले मात्रै भन्छन् हौ यिनीहरूले, साह्रो गफाडी निस्क्यो, हामी जस्तै रहेछन् हौ सबै हो। हुन त 2 वर्ष हाम्रो सङ्गत गरेका हौँ कि।
होइन जे देखे त्यही भन्छ दाइले, सही हो नि। ट्याप ट्याप पनि गर त तिमीहरू सबैजनाले, यत्रो 121 जना मान्छे ट्याप ट्याप गर्नु पर्दैन।
ल मैले त्यो हार्ट नहानेको रहेछ, तिम्रो सेतो भएर रहेछ यार।
अब फेरि अब यो आइडी उडाउन जाने होला होइन,
कसको मेरो आइडी? मेरो आइडी त
अब बाँकी त यही छ, अब यही उडाउन जाने होला।
मेरो आइडी उडाउँदैन। मेरो आइडी उडायो भने त्यसको मैले पुरा त्यो घाँटी नै उडाइदिन्छु। मेरो यो आइडी मात्र उडाएर देखाओस् त। मेरो आइडी किन उडाउनु भयो? मेरो अर्को यो मेरो अर्को माथिको लेजेन्ड आइडी नै छ। मेरो सबै आइडीमा हजार हजारभन्दा माथि फलोवर्स छ। मलाई यस्तो आइडीसँग सरकार छ, मेरो कस्ता कस्ता आइडीहरू त जमाना उडेका हुन्। आइडीसँग चाहिँ सरकार छैन होइन, त्यही हो। तर यिनीहरू जुन तरिकाले जुन दसैँको त्यो खालको देखायो नि त, जानुपर्ने हो कि यिनीहरू जानुपर्ने हो। अब जे जस्तो मान्छेबाट कतिपय कुराहरू गल्ती हुन्छ, मिस्टेक हुन्छ, ल मिलेर एउटा त्यो भएर मान्छेलाई चाहिँ देखाउनु पर्ने हो नि त। बाहिरको मान्छे यति माथि कुरा गरेको छ, यिनीहरू गएर त्यहाँ जाँदा बित्तिकै त्यहाँ हजुरआमालाई पठाउँदा बित्तिकै यिनीहरू त्यहाँ गएर बोल्दा बित्तिकै त कति राम्रो, कति मान्छेलाई राम्रो मेसेज जान्थ्यो होइन। सबै हामी जस्तो एक कुरो मान्छे हुँदैन नि त, कसैले हामीले पनि बुझेको, सबै मान्छेले बुझेको छैन नि त्यो कुराहरू। जामा लाउने सुध्रेलान् सुध्रेलान् भन्यो, सुध्रिने होइन,
यार मैले जति गल्ती गरे पनि मेरो फ्यामिलीले, मेरो मम्मीले, मेरो मामाले मलाई अस्वीकार गर्छ त दसैँमा टीका लगाउनको लागि, टिका लगाउनको लागि गर्दैन नि।
गर्दैन नि। होइन कसको चाहिँ सबैको हुन्छ नि ब्रो, सबैकोमा हुन्छ कि झगडा भनेको, हल्का फुल्का भनेको सबैको फ्यामिलीमा सबैको मान्छेमा हुन्छ। तर यस्तो कुराहरूमा चाहिँ एकदम यिनीहरू टोटली लाइफ त्यो गिराउनलाई लागिराखेको रहेछ, यिनीहरूलाई पछि पार्न लागिरहेको छ। यहाँबाट देखियो नि त, यिनीहरू त हामी हुन्थेन, अलिकति हामी बोल्ने थिएन, त्यो त चाँदनी त भोलिको दिन त्यो थर्ड ब्रोडकास्ट अहिले चाहिँ किन नआएको भन्दाखेरि चाहिँ किन नगएको, त्यो जाँठी चाहिँ अलिक किन गएर नबोलेको, ब्रोडकास्टमा जानु अब जानुपर्ने त। अनि अब ब्रोडकास्ट लिने मान्छेले अब चाहिँ बोलाउनु पऱ्यो नि त, अब त किन नबोलाउ, अब चाहिँ गएर देखा त ल, च्यालेन्ज भयो ल, जा अब ब्रोडकास्टमा गएर देखा त।
बोलाउनु पर्यो नि अब त्यसपछि।
अहिले त फोनै उठाउँदिनँ अरे त नि, पार्ट 3 गर्नुपर्छ भन्दै फोन गरेको अरे, अहिले त फोनै उठाउँदिनँ अरे।
पार्ट 3 आउनु पऱ्यो, पार्ट 3 किन नआएको त?
पहिला त युट्युबमा पनि त्यो पार्ट 1 चाहिँ मेरो स्टोरी भन्न लगाउने चाहिँ हाम्रो संस्कार ब्रदर हुनुहुन्थ्यो होइन, उहाँले गर्नुभयो। उहाँले चाहिँ अब स्टोरी हाल्नुपर्छ यताउति भनेर उक्साएको त्यो संस्कार पनि अब आफ्नै दुनियाँमा गयो। त्यसपछि उक्सेर तिनचोटि तिनवटा भिडियो हाल्यो। त्यसपछि
होइन त्यसलाई त उहाँ त्यस्तो थियो कि त्यति बेला कस्तो थियो भने त्यसले चाहिँ किन सपोर्ट गर्यो भन्दाखेरि चाहिँ दुबईमा बिजनेस गर्ने भन्ने थियो होइन। अब अब गल्फै कन्ट्री भयो भने अलिकति गाह्रै हुन्छ भिसा पाउनलाई, राम्रै ठाउँ हो होइन। अनि के भन्थ्यो, अलिकति मैले सपोर्ट गरेँ भने बाइचान्स म गएर बिजनेस गरेँ भने यसो टोइलेट सोइलेट सफा गर्ने काम पनि पाउँछु कि यताउता होइन, गर्ने पाउँछु कि भनेर सोचिराखेको थियो त्यसले। टोइलेट सफा गर्ने काम पनि पाएन। अनि त्यहाँबाट चाहिँ त्यो बिच्केको हो क्या। अनि कताबाट के हुन्छ कताबाट गिराम भनेर हिँडेको कि त्यो मान्छे। त्यस्तो अरू केही पनि होइन त्यसको। त्यही त हो नि, त्यो संस्कारको के हो, त्यसलाई त खम्बा बनाएर पुरा राजा बनाएर वा वा पुरा ढोगेको पनि होइन त्यो जामा लाउनेले। पहिला ल हेर्नु, पहिला त्यो के अरे पहिलाको सुन्नु न, सपोर्टरहरू कस्तो हुन्छ भने हामीले गाली खाए पनि गाली गरे पनि हामी स्टिल अहिले पनि छ, तर फेरि हामी चाहिँ त्यो फ्यामिलीको मान्छे होइन, हामी चाहिँ म चाहिँ स्वतन्त्र मान्छे होइन।
अनि
हिजोको दिनमा हेर्नु न, ब्रडहरू चलाए कता युएसका टोलीहरू प्रायः यस्तो सगरमाथाको चुचुरो यसको चुचुरो भन्ने थियो एउटा, त्यो डिजे भन्ने के भन्ने थियो, छक्का थियो, फेम कमायो, युट्युबमा दुनियाँभरिमा सब्सक्राइबहरू कमायो, त्यो पनि गायब भयो होइन। एउटा दुनियाँ दिवानी वर्ष यो आमाहरू यो दिदी बहिनीहरू चाहिँ अहिले स्टिल पनि बिचरा उनीहरू यो अगाडि आएर यो ट्याप ट्याप गर्नेहरू।
त्यो त रियल माया र आफ्नो निस्वार्थ माया गर्ने मान्छेहरू चाहिँ अहिले पनि छन् होइन।
सुन्नु न मेरो कुरा सुन्नु न दाइ, उनीहरूले चाहिँ कस्तो गरिदियो भन्दाखेरि चाहिँ त्यो बिचरा आमाहरूलाई त्यो दिदी बहिनीहरूको चाहिँ त्यो इनोसेन्ट हुन्छ नि त, कसैले अब उनीहरूको बारेमा राम्रो बोलिदियो भने उनीहरू मक्क पर्छ, पत्याउँछ, सोझोहरू हुन्छ नि त। त्यसतिर लाग्यो, बाबु भन्यो नानी भन्यो, त्यतातिर लाग्यो कि। हामीले त गाली गरिन्छ, म त गाली गर्छु, म त सबैलाई गाली गर्छु, तर गाली गरेर पनि राम्रो तरिकाले चाहिँ त्यसलाई राम्रो हुने कुरा र त्यो राम्रो बनेर चाहिँ त्यो नराम्रो गर्नुमा धेरै डिफ्रेन्ट हुन्छ कि कुराहरू भनेको। आमा भन्यो दिदी भन्यो, बेकारमा त इनोसेन्ट दिदी बहिनीलाई उचाल्यो है, फ्यान फलोइङ गर्यो, युट्युब सब्सक्राइब गर्न लगायो, दुनियाँ दिवाना गर्न लगाए, लास्टमा गएर तिनीहरू अहिले कहाँ छन् त? उनीहरू सत्य उनीहरूलाई फाइदा लिन आएको रहेछ नि त, उनीहरूलाई फ्यान फेम नेम फेम लिन आएको रहेछ नि त उनीहरू त होइन त? यसो बुझ्दाखेरि के
रियलमा त्यही त हो नि,
होइन त, रियालिटीमा त्यही रहेछ नि त दाइ, हो किन भन्नु त?
त्यही त हो नि। ल ल संस्कारलाई पनि हेर न,
तर रियल मान्छे इभन म पनि होइन, रियल मान्छे मैले ब्रड खोलेर मैले कन्टेन्ट बनाएको, मैले कुरा गर्छु, मजा लिन्छु, टाइम पास गर्छु। तर जुन चाहिँ पछाडिबाट जसले चाहिँ बोल्दैन, जो चाहिँ बोल्नुहुन्न, ट्याप ट्याप गर्नुहुन्छ, एउटा सपोर्ट गर्नुहुन्छ, जो चाहिँ होइन एउटा मनदेखि हृदयदेखि माया गर्नुहुन्छ, उहाँहरू चाहिँ उहाँहरूले गर्दा भएको हो कि हामीले बोलेर पनि भएको होइन, थाहा छ? म चाहिँ त्यो प्राउडली भनिदिन्छु, मैले पनि कन्टेन्ट बनाउँछु, म पनि ब्रड खोल्छु, मजा गर्छु, त्यो हो। म चाहिँ त्यो मैले यस्तो गरेँ त्यस्तो गरेँ ए त्यो भन्न चाहदिनँ कि, किनभने मान्छे चिन्ने मान्छेले हामीले केले कसले के गर्यो मैले यस्तो गरेँ त्यसरी बताइराख्नु पर्दैन, को मान्छे भने चिनेको हुन्छ मान्छेले। मैले गाली गरेकै मान्छेहरू आएर मलाई सपोर्ट गरिराखेको हुन्छ भनेपछि उनीहरू चिनेर जानेर आएर गर्नुहुन्छ कि उहाँहरूले, त्यस्तो कुरा भन्यो।
ल 12 1 बजी राति पनि पुरै म क्यामेरा उठाएर नानी नानु
लक्कीलाई चाहिँ तिमीले किन पर्सनल दुश्मनी छ तिमीहरूको के हो? अभिषेक खड्कासँग के चाहिँ दुश्मनी छ भन तिमीले यति साह्रो ईर्ष्या के उठेको, के कारणले उठेको?
पुरै क्या क्यामेरा उठाएर होइन मान्छे बाहिरबाट कुन मोडले राति 11-12 बजी घर आएको हुन्छ कि नानी, पुरा ढोकामा ढोकेर बसिरहेको हुन्छ क्या कन्टेन्ट खोज्दै,
तिमीलाई चाहिँ त्यो पर्सनलाई चाहिँ के चाहिँ दुश्मनी छ चाहिँ साह्रै साह्रै ठोकुम ठोकुम दाइ भन्छ कि उसले चाहिँ, अनि त्यही भएर ठोकिदिएको।
त्यो त जहिले राति कुरिरहेको हुन्छ भाइ कति बेला आउँछ घरमा होइन, थाकेर आएको मान्छे होइन, के कस्तो हुन्छ त, आउने बेलासम्म कुरेर बसिरहेको हुन्छ ढुकेर। जब आउँदा बित्तिकै क्यामेरा अनुहारमा तेर्साइहाल्छ फेरि। अनुहारमा पनि कस्तो भने ठ्याक्कै त्यो
मुखमै पुर्याउँछ नि पुरै वात्तै लगेर मुखमै हालिहाल्छ।
मुखमै पुऱ्याउँछ।
बाथरुमबाट निस्केर हात धोइरहेको छ होइन, पुरै अब हात धुँदैछ गएर, अनि नानी नानु साला खाते
अस्ति त्यो हजुरआमाकै पालामा भ्लग बनाउने बेला होइन, त्यो पुरा आमाको चर्चा चलिरहेको थियो। त्यो टाइममा त्यसले के गर्यो भन्दाखेरि चाहिँ जति बेला पनि छतमा लाने, बिहान उठेको छतमा लाने, बनाउने भिडियोहरू बनाउने है। अनि पछि चाहिँ के गर्यो, भ्लग बनाउने बेलामा चाहिँ ठ्याक्क त्यो टोइलेट जाने बेला नि आमा भनेर देखाउने, त्यो तरिका चाहिँ डोमिनेट गर्न खोजेको कि।
होइन। त्यतिखेर त दाजु उज्यालो हुने बित्तिकै वात्तै मुख धुनु अगाडि पनि छतमा लगिहाल्थ्यो नि आमालाई।
टिकटक बनाउनु लागि दौडाइहाल्थ्यो, मुख नदेखि लान्थ्यो कि।
मुख धुनै दिन्थेन उसले। आमा आउनु, आमाको कन्टेन्ट चलिरहेको छ, यही हो मौका, हामीले यही बेला मौका लिनुपर्छ भन्दै भन्दै ढिलो बनाउन जाने। कस्तो कस्तो चाहिँ नमुनाहरू रहेछ कि यिनीहरू है। धन्न बिचरा त्यो भाइ चाहिँ राम्रो रहेछ हो। ल अनि सारी, अनि दिदी अनि सारी गिफ्ट गरेको नि त अस्ति हामीले, डेभिड अस्ति हामीले सारी गिफ्टिङ गरेपछि नि उसले भ्लग बनाउनु छोडेको हो, सारी गिफ्ट गरिदिएको, साँच्चै गरिदिएको नि होइन। मलाई चित्त नबुझेको कुरा चाहिँ के कुरामा चित्त नबुझेको भने यस्तो एउटा चाडपर्व एउटा होइन दसैँ जस्तो ठाउँ मान्छे दुश्मनलाई त एउटा बाहिरको मान्छेलाई त त्यो गरेर गर्छ।